हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यो संविधानभित्र जो आणविक बम फिट भएर आयो यो खतरनाक छ। यो संविधानभित्र दुईवटा आणविक बम हामीले सार्वजनिक गरेका छौँ। ती पदाधिकारीहरूले जुन उनका मुख्य मालिकहरूको निर्देशन मानेर संविधानमा दुईवटा आणविक बम घुसाए, यो खतरनाक छ। हामीले गलत कुरा गरेछौँ भने जनताले हामीलाई सजाय दिनुपर्छ। 64 सालमा तराईमा जन्मको आधारमा नागरिकता किन वितरण गरियो? 60 लाखभन्दा बढी भारतीयहरूलाई तराईमा नागरिकता वितरण गरिएको छ। यो संविधान नेपालीले बनाएको संविधान होइन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हजुरको परिचयबाट जाउँ न।
हामी परिचय कसरी दिउँ? अब सारा नेपालीको जो दुःखको स्थिति छ हामीले भोगिरहेछौँ। मेरो र हाम्रो पार्टी नेपालको परिचय पनि त्यही नै हो भन्नुपर्छ। यद्यपि नेपाल जुन समस्यामा जकडियो त्यो समस्याबाट मुक्ति गराउनको लागि हाम्रो पार्टी नेपालले एउटा अभियान छेडिरहेको छ। त्यो अभियानको चाहिँ मुख्य अभियन्ता मेरो जन्म रामेछाप, हाल काठमाडौँ महाराजगञ्ज 3, हाम्रो पार्टी कार्यालय महाराजगञ्ज चक्रपथ। मुख्यतया यो नेपालमा वैदेशिक शक्ति जो छ त्यसलाई परास्त गर्नको लागि चाहिँ पश्चिमा शक्तिहरूको विरुद्ध लडाइँ लड्नलाई अगाडि बढेको एउटा मोर्चाको नेतृत्व परिचय यसरी गरौँ।
ठ्याक्कै सरले भन्नुभयो हाम्रो पार्टी नेपाल दर्ता गराएर अगाडि बढ्नु भएको छ। नेपालमा धेरै पार्टीहरू आए, जनताको हित गर्छु भनेर आए, जनताको हितको लागि आए। अब तपाईँको यो हाम्रो पार्टी नेपाल आइरहँदा देशै परिवर्तन होला के होला? यी पार्टी दर्ता गर्ने मात्र काम हो कि जनताको लागि नि केही गर्ने हो?
हाम्रो पार्टी नेपाल औपचारिक रूपमा निर्वाचन आयोगमा दर्ता छैन, होइन?
हजुर हजुर।
हामी आगामी चैत्रसम्ममा राष्ट्रिय महाधिवेशन गरिसकेपछि मात्रै गर्ने हाम्रो तयारी छ। र यहाँ कैयौँ पार्टीहरूको बिचमा हाम्रो पार्टी नेपाल किन भन्ने प्रश्न स्वाभाविक हो, होइन? यहाँ 200-400वटा पार्टीको नाम लिइन्छ। हामी कहाँ आएको लिस्ट त 1900वटा भन्दा बढी पार्टीको लिस्ट छ। यो विषय के हो भने अहिलेसम्मका राजनीतिक पार्टीहरूले, पुराना पार्टीहरूले नेपालको वास्तविक समस्या कसरी पहिचान गरे, हाम्रो ध्यान आकर्षण त्यहाँ थियो पहिला। र यस कारणले हामीले भन्यौँ अहिलेसम्मका पार्टीहरूले नेपालको विषयमा लिएका मुद्दाहरू सम्पूर्ण नेपाली जनताका विरुद्ध हो। त्यो नेपाल राष्ट्रको विरुद्धका मुद्दाहरू अहिलेसम्मका पार्टीहरूले बोके। यद्यपि 46 सालभन्दा अगाडिको राजनीतिक पार्टीको मुद्दा खासै थिएन, होइन? तत्कालीन वामपन्थी र प्रजातान्त्रिक पार्टीहरूको एउटै एजेन्डा थियो, बहुदलीय प्रतिस्पर्धा गर्न पाउनु पर्यो भन्ने कुरा थियो, निरङ्कुश राजतन्त्रको विरुद्ध मात्रै भन्ने कुरा थियो। पछिल्लो चरण माओवादी जन्मियो। माओवादीले 40 बुँदे मागपत्र जो 52 सालमा शेरबहादुर देउवा प्रधानमन्त्रीलाई बुझाएर सुरुवात गर्यो, त्यो 40 बुँदे नेपाली जनताको विपरीत थियो भन्छौँ हामी। र मुख्यतया अहिलेसम्मका पार्टीहरूले नेपालको अन्तर्विरोध बुझ्न नसकेको कुरा हामीले चाहिँ क्लियर गऱ्यौँ। भन्नुको अर्थ अहिलेसम्मका तपाईँहरू सबैले चाहिँ अब थाहा पाइरहनु भएको कुरा के हो भने नेपालको मुख्य समस्या साम्राज्यवादी शक्ति, विस्तारवादी शक्ति, होइन, पुँजीवादी शक्ति र चाहिँ घरेलु सामन्तवाद मुख्यतया यो एजेन्डा थियो। र क्षेत्रीय, वर्गीय, लैङ्गिक मुक्ति हुनुपर्छ भनेर विशेष गरी कम्युनिस्टहरूले जो आन्दोलनको घोषणा गरे, यी कुराहरू समग्रतामा ठिकै भए पनि अन्तर्वस्तु ठिक होइन। अर्थात् नेपालमा साम्राज्यवादी र विस्तारवादीको संरचना के हो त? अहिलेसम्मका पार्टीहरूले चाहिँ किटान गर्न नसकेको कुरा यो थियो। मूल कुरो सामन्तवाद, सामन्तवादको अवशेषहरू के हुन्, सामन्तवादका जराहरू के हुन्, होइन, सामन्तवादका चाहिँ संरचनाहरू कहाँ कहाँ कसरी छन् भन्ने कुरा चाहिँ किटान गरेन। यहाँ पुँजीवाद पनि त्यही भयो। पुँजीवादी संरचनाका संरचनाहरू के के हुन् त?
अब एकैछिन तपाईँलाई रोकेँ। हाम्रो पार्टी नेपालले चाहिँ अब देशको एजेन्डालाई बोकेर, जनताको एजेन्डालाई बोकेर अघि बढ्ला, हामीले यही पत्याउन सकिन्छ कि अन्य आएका राजनीतिक दल जस्तै भोलि यसको पनि एजेन्डा चाहिँ उपयुक्त नहुने, जनतालाई ठग्ने खालका होलान्, के होला?
यही कुरा हामीले प्रश्न पार्यौँ। हामीले चाहिँ के गर्यौँ भने नेपाल मूलत 2007 सालदेखि अहिलेसम्म पश्चिमा शक्तिहरूको चक्रव्यूहमा छ भन्यौँ। यो त होइन, यो त हामी नेपालीले पुर्याउने, मूलत अहिलेसम्मका राजनीतिक नेतृत्व अहिलेसम्मका शासकहरूको कारणले पुर्याइयो।
कसले पुऱ्यायो त्यो, कसले पुऱ्यायो?
र हामीले त्योभन्दा विशेष के गर्यौँ भने पश्चिमा शक्तिहरूले नेपाललाई चक्रव्यूहमा राखिरहँदाखेरि उनीहरूका संरचना 29वटा हामीले किटान गऱ्यौँ। यो हाम्रो नयाँ हो, यो नेपाली जनताले चाहिँ हामीलाई दिनुभएको मुद्दाहरू हो। यो 29वटा मुद्दा हामीलाई नेपाली जनताले वैदेशिक शक्तिका संरचना यो छन् है सर, हाम्रो पार्टी नेपालले यी एजेन्डा उठाइदिनुहोस् भने हुनाले हामीले यो किटानका साथ लिएर आयौँ। र यसमा चाहिँ अरू पार्टीभन्दा भिन्न हामी यस कारणमा भयौँ, नेपालको मूलत वैदेशिक शक्तिको संरचना हामीले किटान गऱ्यौँ र त्यसलाई चाहिँ अब ध्वस्त पार्नको लागि चाहिँ कस्तो राजनीतिक कार्यक्रम बनाउनुपर्छ, त्यो कार्यक्रमहरू हामीले चाहिँ असार 21 गते सार्वजनिक गऱ्यौँ। र तपाईँले भनेको कुरा अर्को के हो भने हामी पनि अब ती पार्टीहरू जस्ता हुँदैनौँ भन्ने ग्यारेन्टी के भन्ने जस्तो जो कुरा आयो नि, हामी पनि पदमा पुगिसकेपछि पुराना पार्टीहरूले जस्तै गर्छौँ कि गर्दैनौँ भन्ने कुरा के हो भने हाम्रो पार्टीको मात्र नेपाल के अरे यो नेपाल र नेपालको चाहिँ मुद्दा होइन। हामीले के भन्यौँ भने मूलत नेपाली जनताले अब ध्यान आकर्षण कहाँ गर्नुपर्छ, हामी जस्ता पार्टीहरू पनि बिग्रियौँ भने योभन्दा पहिला जसरी निरन्तर क्रान्ति गरेर आएका पार्टीहरू समेत फस्यो भने हामी पनि फस्न सक्लौँ अथवा हामी पनि विचलित हौँला। यो भयो भने नेपाली जनताले के गर्ने भन्ने कुरा प्रमुख हो। र हामीले नेपाली जनतालाई चाहिँ के भनिरहेछौँ अहिले, प्रशिक्षित के भनेर गरिरहेछौँ भने तपाईँहरूले विकल्प राजनीतिक पार्टी र व्यक्ति नहेर्नुहोस्, होइन, नेतृत्व मात्र नहेर्नुहोस्, तपाईँहरूले मूलत नेपालको राजनीतिक मुद्दा हेर्नुहोस्। र त्यो मुद्दा भनेको के हो भन्दा तपाईँहरूले बल गर्ने, अब यो सत्तासँग चाहिँ बल गर्ने के हो भन्दा समग्र नेपालको मुद्दा भनेको राष्ट्रिय नीति नेपालको छैन अहिलेसम्म। मूल समस्या यो संविधानभित्र पनि जो मूल नेपालको राष्ट्रिय नीति हुनुपर्थ्यो त्यो राष्ट्रिय नीति भएको खण्डमा जुनसुकै व्यवस्था, राज्य व्यवस्था जुनसुकै आए पनि के पनि फरक पर्दैन थियो। समस्या मूलत त्यहाँ हो। हामीले हो मुख्य कुरो यो 7 सालदेखि आजसम्म चाहिँ राष्ट्रिय नीति बनाउनमा राजनीतिक पार्टीहरू अग्रसर हुनुपर्थ्यो।
किन बने यो, किन बनेन? त्यसले के राजनीतिक पार्टीलाई असर पुर्याउँछ?
असर होइन, राजनीतिक पार्टीको मूल कामै त्यही थियो। त्यसकारण त यहाँ राजनीतिक पार्टीको नाममा विदेशीहरू हाबी भए। यी राजनीतिक पार्टीका नेतृत्वहरूलाई त हामीले के भन्छौँ, पदाधिकारी मात्र हो है, राजनीतिक नेतृत्व होइन भनेका छौँ हामीले। पदाधिकारी भनेको विदेशीहरूको संरचनामा कार्यरत कोही कर्मचारी, त्यो तिनीहरूको चाहिँ हैसियत अनुसारको काम
अब तपाईँको आशय बुझ्दाखेरि पञ्चायत छोडियो, बहुदल आयो, गणतन्त्र पायौँ हामीले, जनताले पाए।
हो।
अब यो गणतन्त्र लोकतन्त्र पनि काम छैन तपाईँको विचारमा?
गणतन्त्र र लोकतन्त्र सापेक्षित रूपमा राज संस्थाभन्दा निकै काम छ तुलनात्मक रूपमा। तर यो संविधानभित्र जो आणविक बम फिट भएर आयो यो खतरनाक छ। यो संविधानभित्र दुईवटा आणविक बम हामीले सार्वजनिक गरेका छौँ। त्यो भनेको सङ्घीयता र धर्मनिरपेक्षता पश्चिमाहरूको बलमा होइन, यसको मर्म विपरीत है। वास्तविक सङ्घीयता र वास्तविक धर्मनिरपेक्षताको मर्म ठिकै हो, तर नेपालको कन्टेस्टमा जो उनीहरूले नेतृत्वहरू यहाँ विकास गरे, अर्थात् हाम्रो राजनीतिक भाषामा तिनीहरूलाई हामीले पदाधिकारी भन्छौँ, पश्चिमाहरूको पदाधिकारी हो। अहिले मूल राजनीतिक नेतृत्व जहाँ भनिरहेछौँ जनताले, ती पदाधिकारीहरूले जुन उनका मुख्य मालिकहरूको निर्देशन मानेर संविधानमा दुईवटा आणविक बम घुसाए, यो खतरनाक छ। यस अर्थमा यो संविधान अपुग छ। त्यसकारण हामीले के भन्छौँ भने यो संविधानलाई एकपल्ट सरकारले जनअनुमोदन गर्न जनताकोमा लिएर जानुपर्छ। यो संविधानलाई जनअनुमोदन गर्नलाई संविधान बनाउनुभन्दा
बहुमतले पारित भएको संविधान कसरी जनताको लागि पुगेन भन्नुहुन्छ तपाईँ? के आधारले पुगेन भन्नुहुन्छ?
बहुमत मात्र होइन, यो त जम्मा 601 सांसदमा 4 जनाले मात्र असहमति जनाएको हो नि।
हजुर,
तर यहाँ नेतृत्व गर्नेहरू भनेको त्यो संविधानको नेतृत्व गर्नेहरू कहाँबाट निर्वाचित भएर आए? भारतबाट निर्वाचित भएर आए, पश्चिमाबाट निर्वाचित भएर आए।
यो चाहिँ कसरी भन्न सक्नुहुन्छ तपाईँ? नेपाली जनताले भोट खसालेर जिताएका जनप्रतिनिधिहरू जस्तै संसद भवनमा हुनुहुन्छ, तपाईँ भारतबाट जितेर आए भन्नुहुन्छ, यो कसरी सम्भव भयो? तपाईँले यो ठ्याक्कै सही कुरो बोल्नुभयो या गलत बोल्नुभयो? यो जनतालाई बुझाइदिनु।
सही कुरा हामी जनतालाई भन्छौँ, जनता हाम्रो निर्णायक हो। हामीले गलत कुरा गरेछौँ भने जनताले हामीलाई सजाय दिनुपर्छ। 64 सालमा तराईमा
हजुर,
जन्मको आधारमा नागरिकता किन वितरण गरियो? 60 लाखभन्दा बढी भारतीयहरूलाई तराईमा नागरिकता वितरण गरिएको छ, नम्बर 1। अर्को कुरो, संविधानमा नेपाली जनताले दिएको सुझावभन्दा बाहिर संविधानमा यिनीहरूले सङ्घीयता र धर्मनिरपेक्षता घुसाएका छन्। अर्को कुरो, यिनीहरूले निर्वाचन ऐन अन्तरिम संविधानमा जसरी बनाए त्यो निर्वाचन ऐन नेपाली जनता, राष्ट्रवादी जनताले जित्ने गरी बनाएका छैनन्। त्यसकारण यिनीहरूलाई जसले प्रायोजित गर्यो, द्वन्द्व उद्योगीहरूको उद्योगमा हुर्केका कर्मचारीहरूले बनाएको संविधान यो बहुमत संविधान होइन, यो बहुमत दुई तिहाई नेपाली जनताको होइन, यो प्रमाणित हुन्छ। त्यसकारणले त हामीले भनिरहेछौँ अहिलेसम्म यिनीहरूले जति पनि ऐन कानुनहरू लिएर आए, विधेयकहरू पटक पटकका विधेयकहरू चाहिँ विवादास्पद भएका कारण त्यही हो। त्यसकारण स्पष्ट भन्न सक्छौँ यो संविधान नेपालीले बनाएको संविधान होइन। यसकारण हामीले त के भनेको थियौँ भने 2070 भन्दा अगाडि नै हामीले त भनेको थियौँ अबको चुनाव हुँदा यो संविधान बन्नुभन्दा अगाडि नै सबभन्दा पहिला चाहिँ शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस्, वास्तविक नेपाली र गैर नेपाली पहिला छुट्याइयोस्, होइन? त्यो छुट्याइसकेपछि चाहिँ वास्तविक नेपालीले जो भोट गर्छन् त्यो मात्रै नेपालीको चाहिँ भोट हुन्छ है भनेको थियौँ। तर यो सत्ताले मानेन, 70 सालको सत्ताले पनि मानेन, अहिलेको सत्ताले नै मानेन। त्यसकारण हामी किटानका साथ भन्छौँ यो पश्चिमाहरूको सत्ता हो, जो अहिले चाइनाले पनि यो चाहिँ पुष्टि गरिसकेका छ, भारतले पनि पुष्टि गर्यो। किनभने पछिल्लो चरण चीन र भारतले वुहानमा जो नेपालको विषयमा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट गर्यो, अर्थात् सी जिनपिङ र भारतको चाहिँ नरेन्द्र दास मोदी प्रधानमन्त्रीले जो नेपालको विषयमा चाहिँ निचोड निकाले, त्यसले के पुष्टि गर्छ त भन्दा नेपाल, यो नेपालको सरकार होइन, भारत होइन, यो दुइटै देशको निष्कर्ष, यो नेपालको अहिलेको सत्ता भनेको पश्चिमा सत्ता हो, अर्थात् अमेरिकीहरूको सत्ता हो भन्ने त उनीहरूले छिमेकी राष्ट्रले नै भनेको भनाइ छ।
भारतबाट चलिरहेको छ। तपाईँलाई मैले एकैछिन रोकेँ। मानिलिउँ हाम्रो पार्टी नेपाल अहिले सरकारमा हुन्थ्यो भने कस्तो संविधान हामीले पाउँथ्यौँ होला, जनताले कस्तो संविधान पाउँथ्यो होला?
धन्यवाद यहाँलाई। सबभन्दा पहिलो त हामी के गर्थ्यौँ भने 2007 सालपछि भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्थ्यौँ क्याबिनेटको पहिलो बैठकबाट।
सजिलो छ भन्ने बित्तिकै सजिलो छ।
सजिलो छ, यो सजिलो छ।
हजुर।
क्याबिनेटको एउटा हस्ताक्षर होइन, क्याबिनेटको प्रधानमन्त्रीले गर्ने हस्ताक्षर हो यो। नेपालले गरेका सम्पूर्ण
अनि किन गरेनन् त अहिलेको सरकारले, किन गरेनन्?
स्वाभाविक, अहिले मैले भनिसकेँ यो अमेरिकीको सत्ता हो, यो पश्चिमाको सत्ता हो,
हजुर हजुर, उनीहरूले जे गरे त्यही गरी परिचालन गरेका छन्।
त्यसरी नै नेतृत्व विकास गरेका छन्।
हजुर
नेपालको अवस्था नै त्यो अनुसारले सिर्जना गरेका छन्। त्यसकारण त मैले भने नेपालको कन्टेस्ट के हो भने भारतले त 1.5 महिना अगाडि लखनऊमा वार्ता बसेर, के अरे भारतको चाहिँ सुरक्षा निकायको औपचारिक मिटिङ बसेर सरकारको, भारत सरकारको उनीहरूको राष्ट्रको विषयमा नेपालको सत्ता उनीहरूको लागि चाहिँ छलफलको विषय बन्यो। नेपालको चाहिँ अहिलेको जुन राजनीतिक संरचनाले भारत कति असुरक्षित छ भनेर त उसले निष्कर्ष निकाल्यो। त्यो निष्कर्षसहित है, त्यो निष्कर्षको एजेन्डा लिएर त सामन्त गोयल पछिल्लो चरण नेपाल प्रवेश गरेको हो नि। चीनले त योभन्दा पहिल्यै भन्यो नि, चीनले योभन्दा पहिल्यै चाहिँ वुहानमा सी जिनपिङ र मोदी बीच बसेर जुन एग्रिमेन्ट गरे, त्यो एग्रिमेन्टको औपचारिक लिखित हुँदैछ। अबको हेर्नु होला, तपाईँहरूको मिडियाले सार्वजनिक गर्नुहुन्छ। सम्भवतः चीनको राष्ट्रपति र भारतको जो कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूको बीच नेपालको विषयमा संयुक्त वक्तव्य निक्लिँदा सम्बोधन हुन्छ। हेर्नुहोस्, यो कुरा जहाँसम्म लाग्छ म त्यसमा कन्फिडेन्ट छु, किनभने हाम्रा चाहिँ दुवै देशका होइन बौद्धिक व्यक्तित्वहरूसँग हाम्रो कुराकानी भएको छ। त्यसकारण उहाँहरूको चिन्ता नेपाल हो। नेपालमा भएको साम्राज्यवादी शक्ति अमेरिकी सत्तालाई कसरी परास्त गर्ने र राष्ट्रवादी शक्तिलाई यहाँ नउठाइकन चाहिँ अब हाम्रो असुरक्षित हुन्छ है देश भनेको, चीन र भारत समेत असुरक्षित हुन्छ, जो अमेरिकाहरूको पहिलादेखिको चाहना थियो भन्ने कुरा त दुईटा देशले त बारम्बार चिन्ता व्यक्त गरिरहेको परिस्थितिमा होइन। अब नेपालको चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने नेपालको अहिलेको सत्ताको कारण चीन र भारतले नेपालको चाहिँ राजनीतिक अवस्था बदलिदिने अवस्था हुनुहुन्न। हामीले यो रोक्नु पर्थ्यो। हामीले अहिले आह्वान गरेको, हाम्रो पार्टी नेपालले विशेष आह्वान गरेको र एउटा आन्तरिक अभियान चलाएको एउटा यहाँ पनि हो कि हामीले के भन्यौँ भने एउटा राष्ट्रवादी मोर्चा एउटा गठन गरौँ होइन, हाम्रो एउटा थिङ्क ट्याङ्कको रूपमा राष्ट्रवादीहरू हामी छलफल गरौँ भन्यौँ र हामीले चाहिँ औपचारिक रूपमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी जो नेपालको चाहिँ अहिले प्रखर होइन एउटा विद्वानको रूपमा पनि देखिनु भएको छ, उहाँ लगायत प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, राजनीतिज्ञ राधाकृष्ण मैनाली, सुन्दरमणि दीक्षित लगायत हाम्रो पूर्व अञ्चलाधीश जो महेन्द्रको पालादेखिको चाहिँ असाध्यै इमान्दार नेपाल राष्ट्र सेवक सूर्यबहादुर सेन ओली समेत बसेर उहाँहरूलाई हामीले आग्रह गऱ्यौँ, नेपालको एउटा थिङ्क ट्याङ्क राष्ट्रवादी मोर्चा तपाईँहरूले बनाउनुपर्छ र नेपालमा चाहिँ अमेरिकी सत्तालाई परास्त गरेर फेरि चीन र भारत हाबी भयो भने हामीलाई यो झन् खतरा हुनसक्छ है। यी दुई
भनेपछि तपाईँको पार्टीले त्यो खतरा हटाउँछ।
हटाउनुपर्छ। हामीले अहिलेको मुख्य अभियानै पछिल्लो चरण अमेरिकालाई परास्त गरेर चाहिँ चीन र भारतले हस्तक्षेप गर्ने स्थिति अहिले जो बन्यो
हजुर हजुर, धेरैवटा पार्टीहरू दर्ता भए, धेरैवटा पार्टीहरू आए, जनतालाई झुकाइयो, भोट आफ्नो पक्षमा खसालियो, यो देखिएको छ, तपाईँले पनि देख्नु भएको छ।
हो
तर कतिको पत्ताउने हाम्रो पार्टी नेपालले चाहिँ देशको समग्र परिस्थितिलाई पनि फेर्छ भनेर कतिको जनताले पत्ताउने?
पत्याउने यस आधार हो। हामीले नेपाली जनतालाई अघि भन्यौँ नि, राष्ट्रघाती सन्धि सम्झौता हामी खारेज गर्छौँ, एनजिओ आइएनजिओ तुरुन्त खारेज गर्छौँ, यो वैदेशिक रोजगार जो अहिले मेन पावर भनिन्छ यो हामी तुरुन्त खारेज गर्छौँ, नेपाल राष्ट्रमाथि खेल्ने तत्त्वहरू जो जो छन् होइन, यो संविधानमा दुई
अनि तपाईँले त्यो मेन पावर जुन एनजिओ
एनजिओ आइएनजिओहरू
जुन चाहिँ हटाउँछु भन्नुभयो, यो हटाएर चाहिँ नेपालको विकास हुन्छ कसरी देख्नु?
हो हुन्छ। नेपालको वादै यही हो।
हजुर
हामी सबभन्दा पहिलो त राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्ने बित्तिकै नेपालले नयाँ परिस्थितिको मोड लिन्छ एक, र त्यहाँबाट पहिलो हामी एउटा चाहिँ नीतिगत निर्णय के गर्छौँ भने विदेशमा भएका 80 लाखभन्दा बढी युवा शक्तिले नेपाल भित्र्याउने कार्यक्रम त्यहीँबाट घोषणा गर्छौँ।
हजुर हजुर हजुर
र हामीले अहिले के भन्दै आएका छौँ भने हामीलाई हाम्रो नेपाललाई विकास गर्नको लागि जो पूर्वाधार मात्रै होइन, विकास भएका राष्ट्रहरूको तुलनामा
हजुर, तपाईँले भनिहाल्नुभयो त्यो नेपालीहरू नेपालमा फर्काएर रोजगारीका बाटो छन्, यहाँ बाटो छन्।
यही कुरा गर्दैछु म।
हजुर हजुर
हामीले के भन्यौँ भने नेपालमा अहिले विदेशी लगानी कुनै पनि आवश्यक छैन।
हजुर
हामीसँग 150 खरबभन्दा बढी पैसा छ, 150 खरबभन्दा बढी।
हजुर,
यसको आधार हेर्नुहोस्, म तपाईँहरूको टेलिभिजन मार्फत सार्वजनिक गर्छु। 80 लाख युवा शक्ति जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई नेपाल फर्काएर त हामी रोजगार दिने मात्र होइन, राष्ट्रिय पुँजीको नेतृत्वकर्ता बनाउँछौँ।
भनेपछि तपाईँको हाम्रो पार्टी नेपालले गरेका 10वटा काम भनिदिनुहोस्, जनताले बुझ्नु।
सबभन्दा ठुलो कुरो शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ भन्यौँ। अर्को कुरो नेपालमा वैदेशिक शक्तिका संरचनाहरूलाई परास्त गर्नुपर्छ भने संरचना किटान गऱ्यौँ। अर्को कुरो विदेशमा भएका 80 लाखलाई नेपालमा लिएर आएर कसरी राष्ट्रिय पुँजीपति बनाउने त्यसको बाटो के हो त्यो हामीले दियौँ। अर्को कुरो नेपालको शिक्षक र निजामती कर्मचारीहरूले किन राजनीति गर्नुहुन्न भन्ने कुरा गऱ्यौँ। अर्को कुरो पूर्व राजा ज्ञानेन्द्र चक्रव्यूह छन् तिनीहरूलाई निकाल्नलाई के गर्नुपर्छ भन्यौँ। अर्को कुरो चीन र भारतले जो नेपालमा हस्तक्षेप गर्दैछ हस्तक्षेप गर्न दिनुहुन्न, हामी राष्ट्रवादी शक्ति अगाडि बढ्नुपर्छ कसरी भन्यौँ। अर्को कुरो सुरेन्द्र केसी, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, राधाकृष्ण मैनाली, प्राध्यापक डाक्टर चाहिँ युवराज सङ्ग्रौलादेखि लिएर राष्ट्रिय व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याउने काम गऱ्यौँ। यस्ता अनगिन्ती कामहरू गरेका छौँ जो नेपाली जनताले अब योभन्दा पहिला गरेको गल्तीहरू नेपाली जनताले गर्नेछन्। मूलत नेतृत्वहरूलाई सुधार्ने दायित्व नेपाली जनताले गर्नेछन्। यो हाम्रो पार्टी नेपालको अहिलेको काम।
त्यसो भए तपाईँको पार्टी आयो भने जनता झुक्किँदैन।
झुक्किनु पर्दैन, हामीले त भनेको छौँ, हामीले घोषणा गरेको भन्दा ठिक उल्टो हामीले गरेछौँ भने हामीलाई फाँसी दिनुहोस् भनेर जनतालाई हामीले फाँसी त दिएका छौँ त।
यस्ता भाषणहरू धेरैले गरेका छन्, जस्तै अहिले आएका राजनीतिक दलहरूले पनि यही भाषण गरेका छन्, चुनावमा घोषणापत्रमा आफ्नो जनताकै हितको लागि बोलेका छन्, तर त्यहाँ पुगेपछि सबै त्यही हो नि, भ्रष्टाचारी नै बन्छन्।
यो कुरा गलत हो। माओवादीले 62-63को आन्दोलनमा 12 बुँदे समझदारीको कहाँ पहिला 40 बुँदेमा 12 बुँदे समझदारीको कहाँ देख्नुहुन्छ? यो गलत हो। नेपाली जनताले बुझ्नु पर्थ्यो। यद्यपि नेपाली जनताले तत्कालीन माओवादीले के बुझे, जनयुद्ध गरेर आएकोले जनतालाई धोका दिँदैन होला भनेर बुझे। त्यसकारण हामीले भन्यौँ एजेन्डा र राष्ट्रिय नीति, राष्ट्रिय नीति कस्तो बन्छ, राष्ट्रिय नीति बनाउनमा नेपाली जनताको पनि त्यहाँ इन्भल्भ हुनु पर्यो। त्यो कार्यक्रमको संयोजन हाम्रो पार्टी नेपालले गर्दैछ त। अब जनतालाई पनि बोलाउँदैछौँ, प्रतिनिधिहरूलाई पनि बोलाउँदैछौँ, नेपालको विषय विज्ञहरूलाई पनि एक ठाउँमा राखेर हामीले राष्ट्रिय नीति बनाउँछौँ। त्यसकारण समस्याको समाधान राष्ट्रिय नीति हो त। त्यस कारण हामीले धोका दिने के गर्ने भन्ने कुरा होइन। र जनताले पनि के गर्नु पर्यो भने 76 सालको जनता जो 21औं शताब्दीको चाहिँ नेपालको जनताले अरूले जे जे भन्यो, राजनीतिक पार्टीले जे जे भन्यो त्यो पत्याएर मान्ने कुरा होइन नि त। राजनीतिक नेतृत्वलाई कारवाही गर्ने हैसियत जनताले बनाउनु पर्यो त। जनताले पनि विकास गर्न बाँकी छ। त्यसकारण जनता पनि नयाँ परिस्थितिमा चाहिँ अब विकास हुन्छन्। जनताले, अबको जनताले मलाई लाग्छ राजनीतिक नेतृत्वलाई कारवाही गर्ने क्षमता राख्छन्। जसरी लालबाबु पण्डितदेखि लिएर माधव कुमार नेपाल साँखुवामा लखेडा जस्तै गरेर ठाउँ ठाउँमा स्थानीय स्तरको नेताहरूलाई लखेडा जस्तै गरेर मूल नेतृत्वहरूलाई समेत लखेट्ने चाहिँ क्षमता आजको नेपाली जनताले राख्छन्। अबको नेपाली जनताले यसलाई झन् वृद्धि गर्छन्। त्यसकारण अब राजनीतिक नेतृत्व जनतासँग नडराउने हो भने यो खैरात छैन। हामी पनि त्यही विचार अहिलेबाट गर्दैछौँ।
हस् त, तपाईँको हाम्रो पार्टी नेपाललाई शुभकामना दिन चाहन्छु। जनताको हितको लागि कार्यक्रमहरू ल्याउनु होला। सायद हामी पनि भोलि फ्लो अप गर्नेछौँ यो विषयमा र आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँको दुईवटा टेलिभिजन छ, यहाँ दुईटैलाई नमस्कार। नेपाल र नेपालीको लागि नयाँ तरिकाले सोचौँ, नयाँ काम गरौँ, राष्ट्रवादी नबनौँ मात्रै, राष्ट्रवादी कार्य गरौँ। यो नै आगामी हाम्रो बाटो हुनेछ। धन्यवाद।